रहेर विभिन्न व्यक्तित्वहरूसँग कुरा गर्ने गर्छौं। अहिले भर्खरै अथवा हिजोको कुरा गरौँ, हिजो मात्र संसदको राज्य व्यवस्था तथा सुशासन समितिबाट निजामती सेवा ऐन पारित भयो बहुमतले र त्यो पारित भएसँगै निजामती कर्मचारीहरूमा यो ऐनलाई नमान्ने जस्ता कुराहरू आइरहेका छन् र आन्दोलनको तयारी पनि भइरहेको छ। एक चरणको आन्दोलनको घोषणा पनि भइसकेको अवस्था छ र निजामती कर्मचारीहरूले आज मात्र सिंहदरबारमा घेराउ पनि गरेका थिए र आफ्नो आवाजहरू बुलन्द पारेका थिए। त्यसबाहेक निजामती कर्मचारीका विभिन्न ट्रेड युनियनहरूले पत्रकार सम्मेलन गरेर आफ्नो मागहरू सरकारले सम्बोधन गर्नुपर्ने विषयमा उनीहरूले पत्रकार सम्मेलन विभिन्न कुरा राखेका थिए। र आज कार्यक्रममा हाम्रो सवाल कार्यक्रममा हामीले आधिकारिक कर्मचारी ट्रेड युनियनका कार्यवाहक अध्यक्ष भोलानाथ पोखरेलसँग यो विषयमा कुरा गर्नेछौँ भने योभन्दा अगाडि उहाँसँग कुरा गर्नुभन्दा अगाडि पत्रकार सम्मेलनमा विभिन्न ट्रेड युनियनका पदाधिकारीहरूले आफ्नो मागलाई कसरी लिइरहेका छन् र सरकारले के गर्नुपर्छ भन्ने विषयमा के बोलिरहेका छन् भन्ने विषयमा केन्द्रित हुनेछौँ र सुरुमा उक्त सम्मेलनमा बोलिएका कुराहरू राख्नेछौँ। त्यस पछाडि भने आधिकारिक कर्मचारी ट्रेड युनियनका कार्यवाहक अध्यक्ष भोलानाथ पोखरेलसँगको कुराकानी तपाईसँग जोड्नेछौँ।
सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले कर्मचारीहरूको संविधानको रूपमा रहेको सङ्घीय निजामती सेवा ऐनको मस्यौदा तयार पारी राष्ट्रिय स्तरका ट्रेड युनियन र आधिकारिक ट्रेड युनियनसँग सामान्य छलफल पश्चात लोकसेवा आयोग र नेपाल सरकार क्याबिनेटबाट अनुमोदन गरी पास गराई संसदमा छलफलको लागि टेबल गरेको झन्डै 1.5 वर्ष भयो र त्यो सङ्घीय निजामती सेवा ऐनको विधेयक राज्य व्यवस्था तथा सुशासन समितिमा दफावार छलफलको लागि अगाडि बढ्यो। नेपाल सरकारले लिएर आएको बिल एक हदसम्म ठिक थियो। कर्मचारीहरूका सेवा सुविधाहरूका सन्दर्भमा र ट्रेड युनियन हक अधिकारहरूका सन्दर्भमा केही हदसम्म राम्रा थिए। तथापि पनि यो विषयमा आम कर्मचारीहरू, ट्रेड युनियनहरूले संसदमा संशोधन प्रस्ताव माननीय संसदहरू मार्फत, सांसदज्यूहरू मार्फत संशोधन पनि दर्ता गराइएको थियो। तर आदरणीय पत्रकार साथीहरू, हिजो राज्य व्यवस्था तथा सुशासन समितिले यस्तो नाटक गर्यो, यस्तो नौटङ्की गर्यो कि सम्बन्धित मन्त्री, सङ्घीय मामला मन्त्री, जसमा पूर्ण ढङ्गले असहमत व्यक्त गरिरहनु भएको छ, जसमा राष्ट्रिय स्तरका ट्रेड युनियनहरू खारेज गरिएको छ, आधिकारिक ट्रेड युनियन भन्ने शब्दै राखिएको छैन, ट्रेड युनियनका हक अधिकारहरू सबै कटौती गरिएको छ, सामूहिक सौदाबाजी गर्न नपाउने कुरा लेखिएको छ, ट्रेड युनियन के अरे आधिकारिकले पनि ज्ञापन पत्र पेश गर्न पर्ने नपाउने, बन्द हडताल गर्न पाउने, सामूहिक सौदाबाजी गर्न पाउने, यी सबै कुराहरू उल्लेख गरेर जबरजस्त ढङ्गबाट राज्य व्यवस्था तथा सुशासन समितिका माननीय सभापति शशि श्रेष्ठले त्यहाँ पास गर्नुभएको कुरा हामी सबैले सुनिरहेका छौँ। आदरणीय पत्रकार साथीहरू, यसको निम्ति हामी नेपाल निजामती कर्मचारी सङ्गठन र आधिकारिक ट्रेड युनियनको तर्फबाट खेद प्रकट गर्दछौँ, निन्दा व्यक्त गर्दछौँ। यो निर्णयलाई नमान्नको निम्ति सम्पूर्ण राष्ट्रसेवक कर्मचारीहरूलाई आह्वान गर्दछौँ, अनुरोध गर्दछौँ र आन्दोलनको लागि तयार रहन र आन्दोलनमा सहभागी हुन देशव्यापी रूपमा कर्मचारी साथीहरूलाई हार्दिक आह्वान पनि गर्दछौँ। आदरणीय साथीहरू, कर्मचारीको सरुवाको विषय, वृद्धि विकासको कुरा, पदपूर्तिका कुरा, सामाजिक सुरक्षाका कुराहरू, अधिकांश कुराहरू त्यहाँ खारेज गरिएको छ, हटाइएको छ। निजामती कर्मचारीहरूको लागि राज्य व्यवस्था तथा सुशासन समितिले आफ्नो गणपूरक सङ्ख्या पनि नपुर्याई माननीय सदस्यहरूको लिखित असहमति रहँदा रहँदै, विधेयकवाला सम्बन्धित मन्त्रीको असहमति रहँदा रहँदै जबरजस्ती ढङ्गबाट पास गरिएको छ। यसमा म पत्रकार साथीहरूलाई के पनि अनुरोध गर्न चाहन्छु भने, साथीहरू, सरकारलाई असफल बनाउने योजनाका साथ सरकारले ल्याएको विधेयक सरकारको धारणाभन्दा अत्यन्त फरक ढङ्गबाट सम्माननीय प्रधानमन्त्रीले बोल्नु भएको कुरालाई लङ्घन गर्ने गरी तपाईहरुले सुन्नुभएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले ट्रेड युनियनहरूको विषयमा, हक अधिकारको विषयमा, सेवा सुरक्षाका विषयमा, वृद्धि विकासका विषयमा उहाँहरूले जुन कुरा राख्नुभएको थियो, उहाँकै क्याबिनेटबाट पास भएको कुरा र सार्वजनिक ठाउँमा गर्नुभएका सम्बोधनहरूका विरुद्धमा, खिलाफमा र सरकारका विरुद्ध देशभरिका कर्मचारीहरू पनि आन्दोलित छन्, सरकारप्रति आक्रोशित छन् भन्ने त्यो वातावरण सिर्जना गर्नको निम्ति यस्तो खालको षड्यन्त्रपूर्वक ढङ्गबाट राज्य व्यवस्था तथा सुशासन समितिले खेल गरेको कुरा हामी सबैले बुझिरहेका छौँ आदरणीय साथीहरू। त्यसैले अब निजामती कर्मचारी सङ्गठनहरू, राष्ट्रिय स्तरका ट्रेड युनियनले गरिने आन्दोलन हुन त यो सरकारको विरुद्ध आन्दोलन हुन्छ, किनभने राज्य व्यवस्था तथा सुशासन समितिले यसको जिम्मेवारी नलिन सक्छ। किनभने गरिने आन्दोलनहरू, विरोधहरू, समस्याहरू भोलिदेखि बन्द हडताल हुन थाल्यो भनेदेखि त्यसको चाहिँ सरकारलाई असर गर्न सक्छ। तर यहाँ षड्यन्त्र अर्कै कुरो छ, त्यसलाई असफल बनाउनका निमित्त, त्यो षड्यन्त्रलाई चिर्नका निमित्त पनि हामीले अब यो आन्दोलन गर्न जरुरी छ। र आदरणीय साथीहरू, धेरै माननीयहरूसँग 27 जना मान्य सदस्यहरू हुनुहुन्छ राज्य व्यवस्था तथा सुशासन समितिमा, उहाँहरूले हरेक मान्यहरूलाई भेटेका छौँ। त्यसमा नेपाल कम्युनिस्ट पार्टीका आदरणीय अध्यक्ष प्रचण्ड पुष्पकमल दाहाल उहाँ हुनुहुन्छ, उहाँसँग नै हामीले भेटेर कुराकानी गरेका छौँ। उहाँले यस्तो कुनै हालतमा तपाईँहरूका ट्रेड युनियन राइट्सहरू, तपाईँहरूका वृद्धि विकासहरू, तपाईँहरूका सामाजिक सुरक्षाका कुराहरू देशभरिका सारा कर्मचारीलाई समेटेर समन्वयिक हुने हिसाबले लेख बनाउने विषयमा म दृढ छु भनेर उहाँले भन्नुभएको थियो। केही दिन नबित्दै उहाँले त्यो कुरा हामीहरूको भेटमा उहाँले भन्न नपाउँदै अत्यन्त छिटोका छिटो बैठक बसेर यस्तो खालको निर्णय गरिएको छ। यो आम निजामती कर्मचारीहरूको लागि असार 15 गते कालो दिनको रूपमा स्थापित राज्य व्यवस्था तथा सुशासन समितिले जुन खालको जबरजस्ती निर्णय गर्यो त्यसले हामीलाई कालो दिन भन्न बाध्य स्थिति बनाएको बेहोरा समेत म यहाँहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु।
प्रश्न आज निजामती सेवा ऐनमा कर्मचारीमाथिको प्रहार अथवा ट्रेड युनियनमाथिको प्रहार भन्दा पनि यो राज्य कतातिर अगाडि बढिरहेको छ भन्ने कुरो प्रश्न यहाँ आज खडा भएको छ। राज्य व्यवस्था समितिमा हिजो मात्रै एउटा आम सहमतिबाट हामीले त्यो विधेयकलाई पास गर्नुपर्ने अवस्था थियो। त्यो सत्तापक्षकै सांसदबाट पनि असहमति आएको हामीले बुझेका छौँ र त्यो कुरालाई उहाँहरूले लिखित रूपमा त्यहाँ दर्ज गर्नुहुन्छ कि हुन्न भन्ने प्रश्न पनि यहाँ रहन सक्छ। मुखले एउटा कुरा, व्यवहारले एउटा कुरा गरेर काम छैन अब। त्यसकारणले साथीहरू, नेपाली काङ्ग्रेसले लिखित रूपमै आफ्नो असहमति पनि दर्ज गराएको छ। कारण के भने ट्रेड युनियन अधिकार नेपाली काङ्ग्रेसको पालामा आएको अधिकार थियो, त्यो अधिकारलाई आज दुई तिहाईको दम्ब पारेर बसेको सरकार, श्रमिकको सरकार जो आफूलाई भन्छ, पहिलो प्रहार तै श्रमिकलाई यो दुई तिहाईको सरकारले गरेको छ। यसको मुकाबला हामी सबै राष्ट्रिय स्तरका ट्रेड युनियन मिलेर, आधिकारिक ट्रेड युनियन मिलेर त्यसको मुकाबला हामी गर्छौँ। मैले साथीहरूलाई भनेको छु, हामी विभिन्न विचारमा हुन्छौँ, तर विचारलाई एक ठाउँमा राखौँ। अहिले यो विचारलाई एक ठाउँमा राखेर तपाईँ हामी आफ्नो अधिकारका कुराहरूलाई अहिले लड्ने अवस्था आएको छ। कुरो यति मात्र टुङ्गिँदैन। अब सम्मान्य प्रधानमन्त्रीज्यूले आजभन्दा 2 वर्ष अगाडि जुन कुरो सम्बोधन गर्नुभएको थियो निजामती सेवा दिवसको दिन, सम्मान्य प्रधानमन्त्रीज्यूको धारणा पनि आज र भोलिमा ती कुराहरू आउनु पर्छ। हाम्रो अगाडि ती कुराहरूलाई लिखित रूपमा अथवा मौखिक रूपमा उहाँले ल्याउनुपर्छ। उहाँको यो विधेयक सम्बन्धीको धारणा के हो भन्ने कुरो पनि सरकारको तर्फबाट प्रधानमन्त्रीले अब दिनुपर्ने अवस्था आएको छ। किनभने उहाँले बोलेको कुरालाई राज्य व्यवस्था समितिले लत्याएर बहुमतको पासमा गणपूरक सङ्ख्या नमिलिकन पास भएको अवस्था छ। त्यसकारणले यो गम्भीर हुने विषय छ साथीहरू। र यो प्रहार आज यो ट्रेड युनियनमाथिको प्रहार अथवा कर्मचारीमाथिको प्रहार होला, तर यो प्रहार कहीँ केही कतै गएर यो व्यवस्थामाथि पनि प्रहार होला कि भन्ने हामीलाई चिन्ता पनि आएको छ साथीहरू।
त्यहाँ पनि प्रहार हुन सक्छ। किनभने अहिलेको गणतन्त्रमा, अहिलेको बहुदलीय व्यवस्थामा एकल भन्ने शब्द हामीले न कल्पना गरेका छौँ न हामीले रुचाइएको शब्द हो। एकललाई हामीहरूले फालिसकेका छौँ 46 सालमा। फेरि पनि 46 सालको दिवा स्वप्न देख्ने व्यक्तिहरू कोही हुन्छ भने त्यो पनि एउटा क्षणिक तपाईँहरूको सपना आउन सक्छ भन्ने पनि कर्मचारी युनियन सङ्घ तपाईँहरूको चाहिँ ध्यान आकर्षण गर्न चाहन्छ। साथीहरू, यो कर्मचारी विधेयकमा खास गरी श्रेणीविहीनकै कुरा गर्नुहुन्छ भने पनि उहाँहरूले खाइपाएको जुन एउटा वृत्ति विकासको कुराहरू थियो, आन्तरिक प्रतिस्पर्धामा जुन 20% राखिएको थियो त्यसलाई पनि कटौती गरिएको छ। त्यति मात्रै होइन, आन्तरिक प्रतिस्पर्धा एउटा श्रेणीविहीनदेखि उपसचिवसम्मले जुन एउटा चाहिँ प्रतिस्पर्धा गर्ने जुन एउटा कानुन थियो त्यो कानुनलाई पनि आज लत्याइसकेको अवस्था पनि छ। त्यसमा पनि कर्मचारी युनियन सङ्घ घोर आपत्ति गर्दछ। साथीहरू, धेरै कुराहरू यसमा विकृतिको रूपमा आएका छन्। एउटा लोकतान्त्रिक सरकारले, एउटा लोकतान्त्रिक चरित्र भएको सरकारले यस्तो किसिमको विधेयक ल्याउने भन्ने कुरो हामीले कल्पना गरेका छैनौँ। धेरै त्रुटिहरू त्यहाँनिर छन्। सामाजिक सञ्जालमा यदि कर्मचारी निवृत्ति भइसकेको छ भने उसले कुनै कुरा सामूहिक सञ्जालमा लाग्यो र त्यो सरकारलाई ठिक लागेन भने उसको निवृत्ति पेन्सन पनि रोकिने छ भन्ने कुरा खालका कुरा पनि ती विधेयकमा समावेश गरेका छन्। धेरै यस्ता धेरै कुराहरू छन्। त्यो कुराहरू विज्ञप्ति मार्फत पनि तपाईँहरूले चाहिँ त्यो कुराहरूलाई चाहिँ हेर्नुभएको होला साथीहरू। र अब म भन्दैछु, एउटा सरकारले एउटा गल्ती समायोजन ऐन, कर्मचारीलाई समायोजन ऐन, समायोजनको नाममा कर्मचारीलाई एउटा चाहिँ अन्यायपूर्ण हिसाबले कर्मचारीले समायोजन गरियो, त्यसको विरोध पनि कर्मचारी युनियन सङ्घले आजका मितिसम्म पनि गरिरहेछ साथीहरू। अब हामी यो जुन अधिकारहरू, जुन कर्मचारीमाथिको वृत्ति विकासदेखि लिएर पदपूर्तिका कुराहरू लगायतका कुराहरूमा अब हामी चार ट्रेड युनियन आधिकारिक सँगै एउटै मोर्चामा हामी गएर हामीहरूले त्यो स्थिति नआओस्, त्यो परिस्थिति नआओस् जुन सरकारलाई कमजोर पार्ने अवस्था पनि आउँछ। इतिहास छ, हरेक आन्दोलनमा कर्मचारीको भूमिका के थियो भन्ने कुरो पत्रकार साथीहरूलाई जगजाहेरै भएको विषय पनि हो। आइएलओको कन्भेन्सन 87मा संयुक्त राष्ट्रसङ्घको तपाईँको चाहिँ मानव अधिकार प्रतिवेदनमा पनि प्रत्येक श्रमिकलाई ट्रेड युनियन खोल्ने अधिकार छ। त्यो अधिकारलाई चुनौती दिँदै अहिलेको राज्य व्यवस्था समितिले चुनौती दिँदै जुन किसिमले यसलाई बहुमतको नाममा पास गर्यो, यो विषयले अन्तर्राष्ट्रियकरण पनि हुन्छ कि भन्ने हामीहरूलाई त्यो कुरो पनि हामीले महसुस गरिरहेका छौँ। त्यस कारणले संविधानको व्यवस्था पनि उल्लङ्घन गरेको अवस्था छ, जहाँ कि श्रमिकहरूलाई ट्रेड युनियन खोल्ने अधिकार त्यहाँ दिएको छ, त्यसलाई पनि वञ्चित गरिएको छ। त्यसकारण अब हामी सरकारले नै भर पर्छ, सरकारकै उसमा भर पर्छ यो विधेयकलाई कसरी उसले अगाडि बढाउँछ। र हाम्रो माग के छ भने यथाशक्य चाँडो यो विधेयकलाई फेरि पनि राज्य व्यवस्था समितिमा फिर्ता गरेर एउटा आम सहमति हामी सरकारवाला ट्रेड युनियन आधिकारिक ट्रेड युनियनसँग पनि छलफल गरेर त्यो विषयमा त्यहाँ सम्बोधन गरेर यदि त्यो कुराहरूलाई लागू गर्दैन भने सरकारले यसको मूल्य चुकाउनु पर्ने हुन्छ।
जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र संविधानसँग बाजिने बाहेकका यो ट्रेड युनियनहरूले ट्रेड युनियन खोल्न पाउने, नेपालको संविधानको धारा चाहिँ 34मा ट्रेड युनियनहरू खोल्न पाउने जुन व्यवस्था छ, यो व्यवस्था विरुद्धको चाहिँ यहाँ हामीले देखेका छौँ। त्यसैले त्यो राज्य व्यवस्था समितिले जुन ल्याएको प्रतिवेदन छ, त्यो प्रतिवेदनमा सुरुमा त समायोजन भएर गएका जो कर्मचारी साथीहरू हुनुहुन्छ ती कर्मचारी साथीहरूलाई अनरै गरेको छैन, स्वामित्व नै ग्रहण गरेको छैन। म त्यहाँबाट किन उठाउन चाहन्छु भने सङ्घ र प्रदेशमा गएका जो कर्मचारी साथीहरू हुनुहुन्छ, हिजो म जस्तै मसँगै प्रतिस्पर्धा गरेका साथीहरू हुन्। त्यो प्रतिस्पर्धा गरेर गएको जो साथीहरू हुनुहुन्छ त्यहाँ तल निजामती भनेर चाहिँ तपाईँको भनिएको छैन। त्यसैले पहिलो त परिभाषा खण्डमा नै सच्याउनुपर्छ। सङ्घ र प्रदेश, स्थानीय र प्रदेशमा गएर समायोजन भएर गएका जो साथीहरू हुनुहुन्छ उहाँहरूलाई निजामतीको रूपमा त्यहाँ स्वीकार गरिनुपर्छ। त्यसै गरेर पदपूर्तिको सम्बन्धमा यो असाध्यै चाहिँ प्रतिगामी टाइपको पदपूर्तिको चाहिँ तपाईँको संरचना ल्याइएको छ। त्यहाँ संरचनाका कोलमहरू पनि हटाइएको छ। त्यहाँ श्रेणीविहीनको जो अहिले साँच्चीकै भन्नुहुन्छ भनेपछि श्रेणीविहीन साथीहरू पनि एमए पास गरेका चाहिँ त्यहाँ आएका छन्। त्यसैले उहाँहरूले यो करियर आफ्नो चाहिँ देख्नु भएन भने अगाडि बढ्ने करियर नदेखेपछि त यहाँ निजामती सेवामा बस्नै नसक्ने स्थितिको चाहिँ पनि त्यहाँ देखिएको छ। त्यसैले श्रेणीविहीनमा कम्तीमा पनि आन्तरिक प्रतिस्पर्धा मार्फत 20% र बढुवा मार्फत चाहिँ 10% राखेर 70% खुल्लामा लिनुपर्छ भनेर हामीले आधिकारिक ट्रेड युनियन र राष्ट्रिय स्तरका ट्रेड युनियनहरूले राखेका छौँ। त्यसै गरेर देशको मुख्य चाहिँ तपाईँको मेरुदण्डको रूपमा रहेको जुन नायब सुब्बा पद छ, नासु छ, त्यसमा पनि पूर्ण रूपमा चाहिँ विभेद गरेर अगाडि बढेको छ यो सरकारको राज्य व्यवस्था समिति। त्यहाँ आन्तरिक प्रतिस्पर्धा मार्फत 20% र बढुवा मार्फत 20% र खुल्ला 60% राख्नुपर्छ भनेर हामीले गम्भीर ढङ्गले माग राखेका छौँ। किनभने यो शक्ति भनेको ट्रेड युनियनका लागि पनि श्रेणीविहीन र नायब सुब्बा जुन शक्ति छ यो ट्रेड युनियनका लागि महत्त्वपूर्ण र राज्य व्यवस्थाको महत्त्वपूर्ण संयन्त्र जनतालाई सेवा प्रवाह गर्ने ठाउँमा पनि यही शक्ति छ। किनभने हिजो युद्धको बेला होस्, युद्धका चाहिँ तपाईँको गाउँहरूलाई चाहिँ युद्धको बेला भएका जुन खाले चाहिँ तपाईँको सेवा प्रवाहका सन्दर्भमा यिनै सुब्बा खड्दारहरूले त्यहाँ चाहिँ सेवा प्रवाह गरिरहेका थिए साथीहरू। त्यसैले यी थुप्रै विषयवस्तुहरू छन्। म सबै विषयवस्तुहरूमा जानुभन्दा पनि सुशासन तथा राज्य व्यवस्था समितिले ल्याएको जुन विभेदकारी चाहिँ प्रतिवेदन छ, त्यो प्रतिवेदनप्रति हाम्रो सङ्गठनको तर्फबाट र मेरो तर्फबाट खेद प्रकट गर्न चाहिँ चाहन्छु। त्यसैले आदरणीय साथीहरू, तपाईँहरू ढुक्कसँग रहनुहोस्। कुनै विभिन्न ठाउँमा विभिन्न सेवा समूहको नाममा विभिन्न पदको नाममा तपाईँहरूले आन्दोलन गरेर यो आन्दोलन निष्कर्षमा पुग्ने स्थिति म देख्दैन। त्यसैले आधिकारिक ट्रेड युनियनको ब्यानरमा राष्ट्रिय स्तरका ट्रेड युनियनहरू मार्फत आन्दोलनका कार्यक्रमहरू चाहिँ घोषणा अघि भइसकेको छ। 21 गतेसम्म, आजदेखि 21 गतेसम्म जुन आन्दोलनका कार्यक्रमहरू घोषणा भएका छन् त्यही ब्यानरभित्र गोलबद्ध भएर यहाँहरूले सबैले आन्दोलनमा चाहिँ तपाईँको आफ्नो अधिकार प्राप्तिका लागि अगाडि बढ्नुहुनेछ। र आज हामी चाहिँ मण्डलामा सबै साथीहरूले, सबै कर्मचारीहरूले खबर गर्नु पर्यो, मण्डलामा हामी 5:15 बजे मौन जुलुस चाहिँ गर्छौँ। मौन रूपमा त्यहाँ चाहिँ हामीले चाहिँ ब्यानर देखाउँछौँ, त्यो खाले चाहिँ वातावरण हामी देखाउँछौँ। त्यसैले आधिकारिक ट्रेड युनियन र राष्ट्रिय स्तरका ट्रेड युनियनहरूलाई नराखिकन यी दलहरूले पनि भन्न पर्यो हामीलाई, हामी कुनै पनि दल राख्दैनौँ, हामी स्वतन्त्र ढङ्गले मात्रै हामी एउटा सरकार गठन गर्छौँ भन्न सक्नुपर्छ। यदि त्यसो हो भने आधिकारिक ट्रेड युनियन हामी एउटै मात्रै राख्न चाहन्छौँ, राख्छौँ हामी, तर दलहरू पनि एउटै रहनुपर्छ। कहीँ कतै चाहिँ तपाईँको यत्र विभिन्न किसिमका यहाँ 125वटा दलहरू चाहिँ राख्न पाइँदैन।
377 3/15 गते जुन हाम्रो निजामती राष्ट्रिय कर्मचारी ट्रेड युनियन खत्तम गर्ने गरी कालो दिनभन्दा पनि हुन्छ हामीले होइन, त्यो पारित गरियो। त्यो र अस्ति राजा ज्ञानेन्द्रले जुन 58 सालमा पारित गरेको हो त्यसमा के फरक छ र? होइन, मलाई त केही फरक लाग्दैन। जुन संसदीय नेताहरूमाथि जुन कुरा प्रहार भयो त्यो त हामीमाथि त्यो भइसक्यो हिजो त। त्यो कुरा हामीले बुझ्नुपर्ने कुरा त्यो हो। दोस्रो कुरो, यसमा त हामी कुनै पनि कर्मचारीको लाग सायद चित बुझेको छैन। त्यो चित बुझ्यो भने यस्तो अवस्थामा हामी भोलिदेखि यसो बस्न पनि सक्दैन, जुन कुरा हामी यसो बुझिराखेका छौँ यहाँ। त्यस पछाडि तपाईँको यो विभेदकारी जुन यो ल्याएछ हाम्रो, यो खारिज गरेको छ, विभेदकारी जुन नीति बनाएर हाम्रो जुन खारिज गरेको यो ट्रेड युनियन अधिकार छ, त्यसको विरोधमा हामी यहाँ जति पनि ट्रेड युनियन, राष्ट्रिय ट्रेड युनियनदेखि लिएर आधिकारिक ट्रेड युनियनका सम्पूर्ण साथीहरू एक मतमा छौँ, एक मतमा सहमत छौँ कि यसमा हामी कुनै भेदभाव हामीमा छैन, अन्तर्द्वन्द्व छैन कि यो कुरा हाम्रो सम्बन्धित पक्षले बुझिदिनु पर्ने हो। त्यस पछाडि यो उमेर हदको कुरा पनि अलिकति मिल्ने कुरा हो कि त्यसमा पनि अलिक फरक देखिरहेको छौँ हामी, दुई खालको देखिरहेका छौँ यसमा। अनि अधिकांश मागहरू जुन जुन छ त्यो त हाम्रो करिब हाम्रो आधिकारिकबाट अघि घोषणा भइसकेको छ, देखिरहेको छु मैले होइन। अब यो विधेयक आधिकारिक ट्रेड युनियन खारिज गर्ने विधेयक बिना छलफल गरी, हामीसँग छलफल गर्दा त्यसको वास्ता गरेको छैन कि जस्तो बुझेको छु मैले। त्यो छलफल गरी ल्याएकोले तुरन्त यसलाई खारिज गरियोस्, म त्यो भन्न चाहन्छु। हामीलाई यो आन्दोलन गर्न बाध्य बनाइएको छ, रहरलाई कर्मचारी आन्दोलन गर्ने खोजेको छैन हामीले, यो हामीले बाध्य बनाइएको छ। यो आन्दोलन हामीले गर्नु, जुन देशमा कर्मचारीमाथि अहिलेसम्म प्रहार भएको छ, विश्वमा यो रेकर्डै छ कि त्यहाँको सरकार चाहिँ फेल हुन्छ,
अनि सबैलाई दिनु न।
त्यो सबैले फेल हुन्छन् बुझिराखेको छु। यसमा हामी अब एउटा सबै कुरा अगाडिको साथीहरू सबैजनाले भनिसक्नु भएको छ। यो मेरो मञ्चको धारणा र हाम्रो अध्यक्षज्यूको धारणा म त्यो पनि राख्न गइरहेको छु। हामी तमाम कर्मचारी मिलेर हाम्रो मञ्चका जुन पनि निकायमा जहाँ पनि कर्मचारी छन्, तराईमादेखि लिएर केन्द्रमा जहाँ प्रायः हामी तराईमा उपस्थित बढी छौँ, काठमाडौँभन्दा बढी यसो हेर्दाखेरि यहाँ त हामी कम नगर्ने छौँ, किनभने प्रशासनमा त हामी न्यून सङ्ख्यामा छौँ नि, त्यही भएर यहाँ कम देखिन्छ हामी। त्यस कारणले योभन्दा अगाडि पनि हामीले यो कुरा बुझ्यौँ अनि हामीले सम्पूर्ण साथीहरूलाई हाम्रो मञ्चका जहाँ छन्, जुन ठाउँमा छन्, सबैजनाले मिलेर यो घोषणा भएको कार्यक्रममा सबै साथीहरूले एकमतता जनाई आन्दोलनमा सक्रिय भई आन्दोलन सफलतापूर्वक सहमत भएर निर्वाह गरिदिनको लागि म सबै साथीलाई अपिल पनि गर्छु, हाम्रो मञ्चका सबैलाई।
निजामती कर्मचारीहरूलाई परिचालन गर्नको लागि, व्यवस्थापन गर्नको लागि, सेवा सुविधा दिनको लागि, अवसरहरू प्रदान गर्नको लागि, दण्ड र पुरस्कार सबै दिनको लागि बनाउने कानुन भनेको निजामती सेवा ऐन हो। त्यसो भए निजामती सेवा ऐन कसका लागि बन्ने रहेछ त? निजामती सेवा ऐन मेरा लागि बन्ने रहेछ। म भनेको निजामती कर्मचारीहरूका लागि बन्ने रहेछ। शिक्षक सेवा ऐन शिक्षकहरूका लागि बन्ने रहेछ। सञ्चार ऐन पत्रकारहरूको लागि बन्ने रहेछ। त्यही भएर भूमि सुधार ऐन किसानहरूका लागि बन्ने रहेछ। हेर्नुहोस्, हिजो सञ्चार ऐन फिर्ता गर्नुपर्ने अवस्था बन्यो, किनभने पत्रकारका लागि बनेको ऐन होइन रहेछ। त्यो पत्रकारका लागि नबनेको हुनाले त्यो फिर्ता भयो। हिजो भूमि सुधार ऐन फिर्ता भयो, त्यो किसानहरूका लागि बनाएको ऐन किसानहरूसँग सरोकारित रहेछ, तर किसानहरूलाई मन परेनछ, त्यही भएको हुनाले ऐन फिर्ता भयो। मैले आज दुःखका साथ भन्छु, त्यतिखेर सरकारले पेश गरेको थियो। सरकारले पेश गरेको विधेयकका विरुद्धमा समुदायहरूको आक्रोश पैदा भएको थियो। आज हामी सरकारले पेश गरेको निजामती सेवा ऐन संसदले उलट पुलट बनायो, उलट पुलट बनायो, मन लाग्दो गरौँ। 6 जना संसदहरू बसेर मैले भिडियो हेरेको छु, तपाईँहरूले त खिच्न जानुभयो होला पत्रकार साथीहरू। 6 जना संसदहरूले बस्नुभयो, त्यहाँ समर्थन गर्ने कोही पनि संसद छैन, एकजना पनि, 6 जनामा कोही पनि छैन। तपाईँले भिडियो हेर्नुभयो भने, तपाईँले खिचेको भिडियो हेर्नुभयो भने सर्वसम्मत ढङ्गले ऐन पास भएको घोषणा गरियो र त्यसमा पहिलो शर्त के गरियो भनेदेखि हामी निजामती कर्मचारीहरूले 2046 सालमा सहभागी भयौँ। 2007 सालको क्रान्तिमा पनि निजामती कर्मचारीले भाग लिए। यहाँ सुब्बा साथीहरू आतङ्कित हुनुहुन्छ। यो सुब्बाले धेरै ठुलो रोल खेलेको थियो। त्यहाँदेखिको राज्य सत्तासँग सुब्बासँग अलिअलि पूर्वाग्रह छ कि जस्तो मलाई लाग्छ। सुब्बा कृष्णलालले मकैको खेती, एकादशी सभा, नागरिक अधिकारका कुराहरू अगाडि सार्नुभयो। ती सुब्बाका कारणले अहिले पनि सुब्बाहरू प्रताडित हुन्छ। निजामती सेवामा अवसरको हिसाबले दुईटा पदहरू मार्कामै छन्। एउटा पद भनेको उपसचिव, अर्को भनेको नायब सुब्बा। ट्रेड युनियनले सुब्बाका लागि केही गरेन भन्दै साथीहरू हिँड्नुहुन्छ। हामी त्यही सुब्बालाई बढुवा गर्नको लागि हामीले स्वत बढुवाका कुरा ल्याएको हौँ। सुब्बाहरू यहाँ हुनुहुन्छ हुनुहुन्न थाहा छैन। त्यही सुब्बालाई बढुवा गर्नको लागि 24 धएको ऐन ल्याएको हो ट्रेड युनियनले। यो तपाईँहरूले छातीमा हात राखेर गर्वका साथ अगाडि बढ्नुहोस्। हामीले ल्याएको 24 धएकले आज केदार पनेरू सहसचिव हुनुहुन्छ, सुनसरीको सिडिओ राजेश गौतम त्यही 24 धएकबाट बढुवा भएको हुनाले उहाँ सिडिओ हुनुहुन्छ। आज थुप्रै 171 जना, 151 जना साथीहरूमा झन्डै झन्डै 130 जना साथीहरू 24 धएकबाट ती सुब्बाहरू अहिले उपसचिव हुनुभएको छ। यो कसले गरेको हो? यो ट्रेड युनियन आन्दोलनले गरेको हो। ट्रेड युनियन आन्दोलनको उपलब्धि हो। अनि सुब्बाका लागि या खरदारका लागि या कसैका लागि ट्रेड युनियनले बोलेन भन्ने कुराहरू बाहिर भन्दै हिँड्नु भनेको आफू माथि फर्केर आफूलाई थुक्नु सरह हो भन्ने मलाई लाग्छ।
सर, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
सर, अहिले तपाईँहरूले जुन प्रकारको आन्दोलन गरिरहनु भएको छ यो के को लागि आन्दोलन हो, आम जनताले बुझ्ने गरी बुदागत रूपमा बताइदिनुहोस् न।
यो निजामती सेवा ऐन भनेको निजामती कर्मचारीहरूको लागि हो र निजामती कर्मचारीहरूको लागि र निजामती सेवालाई थप सफल, सुदृढ, प्रभावकारी बनाउनको लागि यो निजामती सेवा ऐन जारी गर्नुपर्ने हो।
हजुर हजुर
तर अहिले जुन निजामती सेवा ऐन जारी भएको छ र निजामती सेवा ऐन जारी गर्दाखेरि सरोकारी समुदायहरूसँग कुनै पनि ऐन जारी गर्दा सरोकारी समुदायहरूसँग बसेर छलफल गरेर त्यसका आधारमा गर्नुपर्ने।
हजुर हजुर।
अब यो चाहिँ त्यो बस्ने छलफल गर्ने कुरा त परै जाओस्, त्यतातिर केही नै गरिएन।
हजुर।
तर निजामती सेवा ऐन जारी जबरजस्ती जारी गरियो, जुन कुरो सरकारले विगतमा हामीसँग गरेको सम्झौताहरूलाई उल्लङ्घन गरेर गर्यो।
हजुर।
त्योभन्दा अगाडि हामीसँग सम्झौता भएका विषयहरू के थिए? ट्रेड युनियन अधिकारलाई एजेटिभ गर्ने थियो र खाइपाई आएका सेवा शर्त र सुविधाहरूलाई कन्टिन्यू गर्ने कुरा थियो।
हजुर।
समायोजन भएका कर्मचारीहरूलाई चाहिँ विभेदहरू भएको थियो, त्यो विभेदलाई फुकाउनु पर्ने कुरा थियो। सङ्घीय निजामती सेवा ऐनले झन् उनीहरूलाई पीडा दिने स्थितिहरू बन्यो।
हजुर।
यो कुरो संसद यो कुरोलाई करेक्सन गर्नुपर्छ भन्ने हाम्रो आधिकारिक ट्रेड युनियनको धारणा हो।
कस्ता कस्ता खालका तपाईँहरू विरोध जनाउनु पर्ने त्यहाँ भएका बुदाहरू दफाहरू के के हुन् नि?
जस्तो एउटा आधिकारिक ट्रेड युनियन गठन गर्ने भनेको छ। आधिकारिक ट्रेड युनियनमा चाहिँ उनीहरूले के अरे आधिकारिक ट्रेड युनियनले चाहिँ केही पनि गर्न नपाउने, अर्थात् सरकारको यो अफिसमा लुगा लाएर गयो भनेदेखि त्यो लुगा पनि फुकालेर चाहिँ जानुपर्ने भन्ने खालको ऐनमा व्यवस्था गरेको छ।
हजुर।
यो चाहिँ अनि अफिस आवरमा नगर्ने भनेको छ। अब हाम्रो काम त अफिस आवरमा पनि हुन्छ, तर कतिखेर हुन्छ, कस्तो काम चाहिँ नगर्नु पर्ने, टोटल्ली कार्यालय बन्द गरेर यस्तो गरेर त हुँदैन। अफिस आवरको बेलामा सदस्यता बाँड्न कहाँ जानु त?
हजुर।
घरमा गएर सदस्यता बाँड्दैन नि त। कर्मचारी त कार्यालयमा हुन्छ, कार्यालयमा सदस्यता बाँडिन्छ, तर कार्यालयलाई डिस्टर्ब चाहिँ गर्नु भएन भन्ने कुराहरू हाम्रो माग हो।
हजुर।
कार्यालय डिस्टर्ब नगरी कार्यालयको समयभन्दा अगाडि पछाडि पारेर ठुल्ठुला कार्यक्रमहरू गरेर त्यो गर्ने हो, तर जनरली सानातिना कार्यक्रमहरू गरेर त अफिस आवरभित्र हुन्छ नि, त्यो कुरा गरेको छ।
हजुर।
र हिजो ट्रेड युनियनको गठन पनि ट्रेड युनियन बिचको समानुपातिक प्रतिनिधित्वबाट गर्ने व्यवस्था गरेको थियो। यो अहिले चाहिँ त्यो समानुपातिक व्यवस्थालाई पनि यसले चाहिँ हटाएको छ। र अब समानुपातिक भनेको जात जाति धर्म भाषा भाषीका नाउँबाट समानुपातिक भनेको छ। यहाँ चाहिँ ट्रेड युनियनले मत प्रतिशतको आधारमा समानुपातिक भनेको हो।
हजुर।
कुनै पनि ट्रेड युनियन नहार्ने गरी गर्ने र आधिकारिक ट्रेड युनियनको गठन गर्ने भनेर त्यो ढङ्गले अगाडि बढेको र आधिकारिक ट्रेड युनियनको पहिलो एउटा कार्यकाल मात्रै सम्पन्न भयो।
हजुर।
अब यो निर्वाचन प्रणाली नै ठिक छैन भन्ने हिसाबले हो भनेदेखि बसेर कम्तीमा पनि एप्लाई गर्ने मान्छे भनेको त हामी हो नि, कर्मचारीहरू, ट्रेड युनियनहरू, उनीहरूसँग बसेर सल्लाह गरेर यो अहिलेको समानुपातिकले सबै ट्रेड युनियनहरू चाहिँ जित्ने स्थितिमा बन्यो होइन।
हजुर। हजुर।
अब व्यक्ति व्यक्ति उठाउँ यस्तो हो भनेर त्यो चाहिँ हाम्रो भन्दा राम्रो तर्क ल्याएर चाहिँ हामीलाई सहमत गरे भइहाल्छ होइन, त्यो पनि भएन।
हजुर।
ट्रेड युनियनले कहाँ कस्ता गल्ती कमजोरीहरू गरे बसेर छलफल गरेर यी गल्ती कमजोरीहरू नगर्ने है भन्नेदेखि भइहाल्छ। तर उहाँहरूको चाहिँ त्यो कस्तो सुनवाईमा छ, उहाँहरूले त्यो सुन्नु पनि हुन्न र जबरजस्ती ढङ्गले आधिकारिक ट्रेड युनियन राख्ने, अरू ट्रेड युनियनहरू खारेज गर्ने भनेको छ।
हजुर।
ट्रेड युनियन अधिकार चाहिँ 62-63को आन्दोलनको क्रममा सात राजनीतिक दलहरूले चैत्र 30 गते 62मा चाहिँ जुन आश्वासन दिनुभएको छ, उहाँहरूले डिमान्ड गर्नुभएको छ, हामीले जनआन्दोलन सम्पन्न भएपछि सबैले ट्रेड युनियन अधिकार पाउने भन्ने कुरा गर्नुभएको छ। पछि त्यही संसदले पुनर्स्थापित संसदले चाहिँ उपसचिव समूहलाई चाहिँ ट्रेड युनियन अधिकार दिने भनेको छ होइन।
हजुर।
आइएलओको फैसलाहरू छन्, निर्देशनहरू छन्, सर्वोच्च अदालतको फैसला चाहिँ निजामती कर्मचारी सङ्गठनलाई चाहिँ यो के अरे खारेज गर्न हुँदैन भनेर भनेको छ। उहाँहरूले खारेज गरिराख्नु भएको छ ऐन बनाएर, त्यो पनि जबरजस्ती।
हजुर।
ट्रेड युनियनलाई पनि थाहा छैन, न सरकारीसँग छलफल छ न प्रधानमन्त्रीसँग छलफल छ। प्रधानमन्त्री भन्नुहुन्छ त्यस्तो होइन, भएको छैन भन्नुहुन्छ, पार्टीका अध्यक्षहरू भन्नुहुन्छ त्यस्तो होइन भन्नुहुन्छ, तर संसदमा त्यो कुराहरू पास भएको छ, जबरजस्ती पास भएको छ। त्यो पनि संसद पनि पूर्ण रूपले बहुमत नभइकन चाहिँ 5-6 जना बसेर पास गरेको उपसमितिबाट भन्नु छ। हाम्रो चाहिँ के हो भनेदेखि यो यसरी ल्याएको ऐन वास्तवमा यो जनप्रतिनिधिको भावना अनुकूल पनि भएन भनेर हामीले चाहिँ यस्तो नगरौँ भन्ने कुराहरू गरेका हौँ होइन।
तपाईँहरूको आपत्ति भनेको त्यो ट्रेड युनियनको विषयमा मात्र हो?
होइन, एउटा त्यो अर्को उनीहरूको वृत्ति विकासको कुरा छ।
तपाईँले कुरा जोड्दाखेरि त ट्रेड युनियन बढी जोड्नुभयो।
कर्मचारीहरू वृत्ति विकास भनेको चाहिँ जस्तो उहाँहरूले के गर्नुभयो भने कार्यालय सहयोगीलाई 10%मा बढुवा गर्ने भनियो।
हजुर।
हिजो 10% 20% बढुवा र 10% आन्तरिक प्रतिस्पर्धाबाट आइराखेको थियो। सुब्बाहरूको बढुवामा 30% बढुवाको कुरा थियो शाखा अधिकृतलाई, उहाँहरूले चाहिँ त्यसलाई 20%मा झारेको छ र व्यापक रूपले देशव्यापी रूपमा सुब्बाहरूको आन्दोलन छ।
हजुर। हजुर।
त्यसपछि आएर माथिको चाहिँ खुल्लामा भाग लिने भनेको छ, 40 वर्ष पनि भनेको छ। तर भाग लिएर खुल्लामा भाग लियो भने यता जागिर छोड्नुपर्छ भनेको छ, नोकरी जोडिँदैन भनेको छ। यस्तो खालको काम गरेको छ। सबै कार्य सम्पादन मूल्याङ्कन गर्ने, अब प्रदेशकोमा स्थानीय तहको सबै तल कर्मचारी जाने भनेको छ। अब कार्य सम्पादन चाहिँ प्रदेशमा काठमाडौँ महानगरपालिकामा पनि सचिव हुनुहुन्छ, यहाँ पनि सचिव हुनुहुन्छ, के अरे माथि पनि त्यही सचिवले त्यहाँको सचिवको चाहिँ कार्य सम्पादन मूल्याङ्कन भर्ने व्यवस्था गर्नुभएको छ उहाँहरूले।
हजुर।
यस्तो खालको कुरा छ। उहाँहरूले चाहिँ श्रीमान श्रीमतीका के अरे विवाहित चाहिँ सासू ससुराका कुरा गर्नुभएछ। आजको यसलाई क्लियर गर्नु पर्दैन। यो आज चाहिँ अमेरिकामा गएर बिहे गरिरहेछ भने भोलि त्यो कर्मचारीले अमेरिकन केटी त ल्याउन पाउने भयो, त्यसले पनि चाहिँ 7 वर्षपछि नागरिकता पाउने भनेको छ।
हजुर।
तर कर्मचारीको परिवारको परिभाषाभित्र त्यो श्रीमान या श्रीमती अमेरिकनको चाहिँ बाबुआमा चाहिँ यहाँ चाहिँ नेपाली कर्मचारीको परिवारभित्र हुने कर्मचारीको परिवार भनेको के हो? नागरिक बनाउनु दिनु परेन। यस्ता खालका विवादित कुराहरू आएको छ। समायोजन भएर गएका कर्मचारीहरूलाई चाहिँ माथि आउनलाई हामीले भन्यौँ, ए बाबा चाहिँ तल जानुभएको छ, तपाईँहरूले नयाँ केटाहरूलाई नयाँ भाइ बहिनीहरूलाई तल पठाउनु भइरहेछ, त्यसपछि उनीहरूले जागिर खाएको भनेको त्यसैभरि चाहिँ म जान पाउँछु भनेर लोकसेवामा फाइट गरेर आइरहेछ। तपाईँले एउटा नगरपालिकाकै एउटा ओडामा सीमित गरिदिनु भएछ, त्यो मान्छे कुम्पिन्छ, त्यो मान्छे मनस्टमस हुन्छ, त्यो मान्छे इरिटेसन हुन्छ, त्यो मान्छे निराश हुन्छ अनि आत्महत्या गर्छ। र फेरि भोलि निजामती सेवामा चाहिँ म त त्यस्ता ठाउँमा जाएर गएर बस्नुपर्ने रहेछ भन्यो भने त त्यहाँ त विज्ञापनमा सहभागी हुँदैन, राम्रा मान्छेहरू चाहिँ नआउने स्थिति बन्छन्।
भनेपछि यो कतै सरकारको नियत नै खराब देखिएको हो त कर्मचारीहरूको हकमा?
यसलाई पनि अब यहाँनिर समस्या देखियो। सरकारले पेश गरेको विधेयकभन्दा धेरै चाहिँ प्रतिगमनकारी भएर समितिबाट विधेयकहरू पास भएको छ। अहिले पहिले पहिले हामी के गर्थ्यौँ भन्ने हामीलाई थाहा भएको के हो भनेदेखि सरकारले पेश गरेको विधेयकको चाहिँ कहीँ अन्याय भयो भने न्याय दिनुपर्छ भन्ने थियो। तर अहिले त चाहिँ सरकारले पेश गरेको के अरे यो विधेयकलाई चाहिँ यो न्याय दिने भन्दा पनि अन्याय झन् अन्याय थप्ने कामहरू भएको छ। यो त अन्यायपूर्ण काम।
सर, अब तपाईँहरूको विरोध आन्दोलन अहिले गरिरहनु भएको छ, अब कहाँसम्म पुर्याउने, तपाईँहरूको माग सम्बोधन नहुँदासम्म के के गर्नुहुन्छ नि?
हामीले सिधै भन्यौँ, आज हामी 5 बजे अघि पत्रकार सम्मेलन गऱ्यौँ। अहिले 5 बजे हामी चाहिँ यो के अरे मण्डलामा चाहिँ ऐन हामीलाई राजी छैन भनेर लेख्ने हो।
हजुर।
प्लेकार्ड बोकेर हामी चाहिँ यो मण्डलामा माइतीघर मण्डलामा जान्छौँ होइन। दोस्रो कुरो, तेस्रो विषय भनेको हामी भोलि प्रधानमन्त्री र सभामुखलाई चाहिँ ध्यानाकर्षण पत्र बुझाउँछौँ र हामी आन्दोलनको कुराहरू गर्छौँ। त्यसपछि हामी जिल्ला विभागीय कार्य समितिहरूबाट ज्ञापन पत्र बुझाउने कुराहरू गर्छौँ माथि चाहिँ सङ्घीय सरकारलाई र संसदलाई। अनि हामी अर्को दिन भनेको हामी ट्रेड युनियनहरूको भेला गर्छौँ र राय विज्ञहरूसँग पनि बस्छौँ।
हजुर।
हामी प्रशासन विज्ञहरूसँग विदहरूसँग बसेर यो ऐन ठिक छ छैन भन्ने कुरामा छलफल गर्छौँ र त्यसपछि हामी हाम्रा मागहरू राखेर अहिले चाहिँ काम गर्छौँ।
हजुर।
छातीमा माग टाँस्छौँ र कार्यालयमा बसेर काम गर्छौँ।
हजुर।
अहिले हामीले यति कार्यक्रम घोषणा गरेका छौँ र चाहिँ यो एक हप्तासम्मको कार्यक्रम छ, 22 गतेसम्मलाई।
हजुर।
22 गतेसम्म 21 गतेसम्म यसलाई चाहिँ राम्रो लक्षण देखिएन भने हामी सशक्त कार्यक्रम घोषणा गर्न बाध्य हुनेछौँ।
जस्तै सर, तपाईँहरू जब यो विधेयक चाहिँ मिनी संसदबाट राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित भइसकेको थियो अथवा पास भइसके पछाडि तपाईँहरू यसरी आन्दोलन गरिरहनु भयो नि होइन, त्यसमा भएका त्यो युनियनका विषयहरू, ट्रेड युनियनका विषयहरूलाई लिएर तपाईँहरू यसरी आन्दोलन गरिरहँदाखेरि अरूमा चाहिँ कस्तो खालको प्रश्न उब्जियो भन्दाखेरि कर्मचारीहरूले किन राजनीति गर्नु पर्यो, किन युनियनको विषयमा युनियन को विषयलाई लिएर त्यसरी आन्दोलितै किन हुन पर्यो भन्ने जस्ता आवाजहरू उठ्न थालेका छन्।
युनियन अधिकार भनेको कर्मचारीहरूको मौलिक हक हो। यो हक, यो अधिकार भनेको चाहिँ हामीले खसक्कन अहिले लेखेको विषय पनि होइन। सदियौँ वर्षदेखि चाहिँ मजदुरहरूले उपभोग गर्दै आएको अधिकार हो र यो मानव अधिकार हो। मजदुरहरूको चाहिँ मानव अधिकार हो।
हजुर।
त्यसले गर्दा मानव अधिकारको हनन गर्दिन भन्ने संवैधानिक व्यवस्था छ। अर्को कुरो भनेको यो ट्रेड युनियनहरूलाई व्यवस्थापन गर्ने कुराहरू कमी कमजोरीहरू छन् भने भन्नु पर्यो। त्यो कमी कमजोरी पनि नभन्ने, खारेज गर्छु भन्ने, अनि चाहिँ बुझ्दै बुझेका छैनन् भन्ने ट्रेड युनियनले।
हजुर
अब त्यसपछि अर्को भनेको आइएलओको अभिसन्धिहरू, यी सबै कुराहरूले गर्दाखेरि र सरकारले हामीसँग बसेर गरेको सहमतिहरू पनि छन्, त्यो सहमतिका आधारमा पनि आधिकारिक ट्रेड युनियन मात्रै होइन सबै ट्रेड युनियनहरू रहनुपर्छ भन्ने कुराहरू यो हो। अहिले चाहिँ केही केही अब भ्रमहरू गरिएको छ ट्रेड युनियनको बारेमा, त्यो भ्रमहरूलाई चिर्न हामीले पनि सकेका छैनौँ, नागरिक समाजले पनि त्यो चिर्ने कोसिस गरेन होला, तर के त्यसले केही समस्याहरू छन्, यसलाई समाधान गरेर जानुपर्छ।
हजुर। भनेपछि सरकारले तपाईँहरूले जुन प्रकारको माग राख्नु भएको छ त्यसलाई अलि नटेरेको अवस्था हो तपाईँहरूले गरेको सम्झौताका विषयहरू।
यो अचम्म भएछ, यो सरकारले नटेरेको भन्दा पनि संसदले चाहिँ अलि चाहिँ अर्गनाइज गरेको हो जस्तो लाग्छ।
भनेपछि जस्तै सर, अब तपाईँहरू खुला प्रतिस्पर्धाको कुरा विषयलाई लिएर पनि तपाईँहरू आन्दोलित हो, असन्तुष्टि हो यो अवस्थामा। तपाईँहरू जतिको अनुभवी मानिसहरू अथवा अनुभवी कर्मचारीहरू खुला प्रतिस्पर्धासँग डराएर भागे जस्तो भएन र त्यसमा विरोध गर्दाखेरि?
होइन, हामीले खुला प्रतिस्पर्धा भनेको उपसचिव र सहसचिवको खुला प्रतिस्पर्धा नगरौँ भनेको हामी। त्यो किन भनेको भन्दाखेरि शाखा अधिकृतबाट सुन्नु न, यति भन्छु, बाहिरबाट आउने कुरै भएन, बाहिरबाट आउने कुरो त कहाँ भयो?
तर तपाईँहरू त एक हिसाबमा त अनुभवी हुनुहुन्छ, अरू बाहिरबाट आएको मान्छेहरूसँग त जुझ्न सक्नुहुन्छ नि।
बाहिरका मान्छेहरू कहाँ त्यस्तो प्रतिस्पर्धी छन्? र बाहिरबाट आएका मान्छेहरू सहसचिव भए सचिव भए उनीहरूले के राम्रो रिजल्ट देखाइरहेछन् र यो दुनियाँमा अहिलेसम्म? कतिजना मान्छे आए?
हजुर
3जना 4जना मान्छेहरू आए होलान् अहिलेसम्म।
हजुर।
अनि चाहिँ मान्छे पनि आउन सक्दैन एउटा, अनि यी भित्रकै चाहिन्छ भने अनि खुल्ला भनौँ, अनि शाखा अधिकृतलाई खुल्लामा भाग लिन लायो सहसचिव हुन्छ, अनि त्यसपछि 5 वर्षपछि सचिवको लागि चाहिँ रियाल काट्न थाल्छ, अनि उसको नेतृत्व क्षमता पनि छैन। यी खालका समस्याहरू भएको हुनाले यो चाहिँ राख्नु हुँदैन भन्ने हो।
हस्, thank you so much sir यो समयको लागि।
हस् हस् हस्, धन्यवाद।
हवस् त, आजका लागि कार्यक्रम हाम्रो सवाल यति नै। अर्को नयाँ श्रृङ्खलाका साथ भोलि पुनः 9:15 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।
गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्भी 96.4।
Radio Saanvi 96.4।